साडी किनिदेऊ भन्दा किन्न सक्ने हैसियत छैन। अनि श्रीमतीले सधैँ किचकिच गर्छिन्, तपाईँले ब्याङ्कमा वर्षमा लगाएर 40-45 लाख फोगटिया ब्याज बुझाउनुहुन्छ, मलाई एउटा साडी किनिदिन सक्नुहुन्न। अब यस्ता यस्ता कुरा छन् सर। अब यो दुखीको कहानी आफैसँग छ, तर यो भुइँ मान्छेलाई उकास्ने खै अब के भनौँ, दुःख आफैसँग। केशव सरहरूलाई म पहिला चाहिँ
छन् तत्त्वहरू, त्यस्ता तत्त्वहरू छन्, त्यस्ता भुइँ मान्छेलाई उचाल्ने दक्षिणपन्थी तत्त्वहरू छन्। हेर्नुहोस् सबैले।
यस्तो प्रकाश सर, मैले बिएनटिएल को उ गरे होइन, प्रमोसन गरे होइन। म तपाईँलाई थाहा होला डिसेम्बरसम्म बिएनटिएल होइन बिएनएल को लगभग डिसेम्बरमा 22-25 सय रुपियाँ चाहिँ नि तपाईँको त्यसको सेयर भ्यालु थियो। मलाई कुनै मान्छेले बिएनएलकै मान्छेले अब सेयर बढ्दैछ यसमा हाल्नुहोस् भन्दाखेरि म एसटिसी बिबिसी जस्ता किनेर बस्ने मान्छे म है।
मलाई थाहा छैन। हो नि, हो नि, मलाई थाहा छ कि।
अहिले बिएनएल हेर्नुहोस् तपाईँको 17-18 हजार पुगेर फर्किए। अब म कहाँसम्मको पीडित हो। हाम्रो केशव सरको पनि बहुत फलो गर्थेँ म। अब अहिले चाहिँ हजुर यो भुइँ मान्छे डुबो, उक्सिने कुनै उपाय छ भने अब प्रकाश सर, हाम्रो will सरले धेरै चाहिँ नि स्क्रिप्ट छन् भन्नुभयो।
हजुर, अब एउटा उपाय चाहिँ तपाईँले आफ्नो बिजनेस चाहिँ अलिकति चाहिँ यो डिस्ट्रिब्युसन बिजनेस अलिक डाइभर्सिफाई गर्नु पर्यो। डाइभर्सिफाई अब कहाँसम्म पुग्नु पर्यो भने तपाईँ यो कन्ज्युमर गुडबाट किचनतिर लाग्नु पर्यो, किचन आइटम्सहरू सप्लाईमा लाग्नु पर्यो। किचन आइटम सप्लाई गर्नुमा हाम्रो किचनमा त घिउ त नभई नहुने हो, नभई नहुने हो। हेर्नुहोस्, नभई नहुने हो।
त्यो त फेरि त्यो त फेरि केशव,
हेर्नुहोस्, तपाईँले चाहिँ एउटा राम्रो घिउ कम्पनीको डिलरसिप जसरी कोको कोला बिएनटीको लिनुभएको छ त्यस्तै लिनु पर्यो। हेर्नु, किन भन्दा किचन आइटममा घिउ त प्रत्येकको हामी यहाँ सबै जति हाउस होल्ड छ त्यसको घरमा घिउ त धेरै थोरैको कुरा हो, घिउ त सबैको घरमा हुन्छ। त्यसले रिप्लेनिसमेन्ट पनि हुन्छ। फेरि एक फेरि किनेर त्यसले एक वर्ष पनि राख्दैन, सकिहाल्छ, फेरि रिप्लेनिसमेन्ट पनि भइहाल्छ। अब एउटा घिउ कम्पनीको डिलरसिप लिनुपर्छ। हेर्नुहोस् सबिनजी।
त्यो त निष्फिक्री केशव सरहरूकै घिउ कम्पनीको लिने हो क्यारे।
ए हो, ए
तर सर यो भुइँ मान्छेलाई अब कसरी उँभो लाग्ने, मेरो त बर्बादै भयो। श्रीमतीसँग डिभोर्स होला भन्ने डर भइसक्यो। मैले भने नि हजुर, तपाईँ ब्याङ्कमा लगेर
योलाई डाइरेक्ट तपाईँ अङ्ग्रेजी भन्दा your life your विस भनेर भनिदिनु न, त्यति अङ्ग्रेजी त ल म तपाईँलाई कण्ठ बनाइदिन्छु, your life your विस भनिदिनु न, फिनिस।
प्रकाश सर, त्यो होइन नि, your life your विस भन्न सकिन्न यार। तपाईँको 7 वर्षको छोरो छ, 13 वर्षको छोरी छ, भविष्य हेर्नु परेन।
त्यो त तपाईँसँग बसिहाल्छन् नि, उनीहरूलाई त बाउ चाहिहाल्छ नि, उनीहरूले त बाउ चाहिहाल्छ नि, बाउ चाहिहाल्छ नि उनीहरूलाई त।
अनि हाम्रो संस्कारमा त्यो छैन। मैले चाहिँ नि 12 वर्ष अफगानिस्तानमा त्यस्तो वारजोनमा आएर बसेर लगानी गरेको, म भुइँ मान्छे डुबेँ। श्रीमतीसँग सधैँ डिस्टर्ब।
अफगानिस्तानमा म पनि बसेको, तर म चाहिँ त्यो युएनको क्याम्पभित्र बसेको, उनीहरूको त्यो कम्प्लेक्सभित्र बसेको।
म सर, म हजुर
तर तपाईँ जस्तो 12 वर्ष होइन, म 3 महिना म सर्ट टर्म कन्सल्टेन्ट थिएँ क्या त्यसमा।
म चाहिँ सर यो उसमा बस्या, के अरे आइसपको क्याम्पमा बस्या हो। आइसप अन्तर्गत धेरैवटा राष्ट्रका आर्मी थिए। हजुर काबुल बस्नुभयो होला, हजुर काबुल बस्नुभयो होला।
ए हो, म काबुल हो, काबुल हो।
काबुल खासै रिस्की थिएन। म चाहिँ रिमोट
हाम्रो त्यो युएनको कम्प्लेक्समा बसेको हो, म युएनको कम्प्लेक्समा बसेको हो, तर म सर्ट टर्म कन्सल्टेन्ट हो क्या, 3 महिनाको मात्रै हो मेरो।
ए सर, काबुल त के हो सर, हजुरको हेरात अनि फब सरेनो, फब सलेर्नो, क्याम्प बास्टोन भन्ने एकदम डेन्जर, जहाँ चाहिँ नि हजुरको आधा आधा जिन्दगी लगभग बङ्करमा बिताइयो त्यहाँ। त्यसरी कमाएको पैसा सर नेप्सेले लुटो, नेप्सेले लुटो।
हो, हेर्नुहोस् ल, यी फेकेहरूलाई थाहै छैन, थाहै छैन, थाहै छैन यी फेकेहरूलाई। हेर्नुहोस्,
अब म चाहिँ प्रकाश सर अहिलेसम्म बोल्दिनँ। म चाहिँ नि भने हजुरलाई मुक्ति अर्याल सरहरूको, हाम्रो सन्दीप चौधरी सरहरू आउनुहुन्थ्यो, केशव सरहरू, अर्को एकजना ब्याङ्कर हुनुहुन्थ्यो परशुराम सर को हो हो हो, उहाँहरूको चाहिँ फलोवर्स पहिल्यैदेखि तल बसेर बहुत सुन्थेँ, तर लाइफमा म माथि आएर बोलेको थिइनँ सर है।
परशुराम, परशुराम, परशुराम छेत्री
अहिले साह्रै पीडा भयो,
आउनुहोस्, तपाईँ अफगानिस्तानको हुनुहुँदो रहेछ, तपाईँ त मेरो आफ्नै मान्छे। भन्नुहोस्, तपाईँको मनको कुरा भन्नुहोस्।
साह्रै पीडा भयो सर। 12 वर्ष अफगानिस्तान बसियो, 12 वर्ष अफगानिस्तान बसेर गरे कमाएको सम्पत्ति अब यो मैले सुरुमै भने हजुरलाई, म जस्तो भुइँ मान्छेले 40देखि 43 लाख रुपियाँ एनुअल्ली म ब्याज तिरिरहेको छु सर।
म छु, म छु, म छु।
श्रीमतीलाई एउटा साडी किनिदिन सकेका छुइनँ। श्रीमतीसँग सधैँ झगडा त्यही, तपाईँ 40देखि 45 लाख रुपियाँ एनुअल्ली ब्याङ्कलाई ब्याज बुझाउनुहुन्छ, बच्चाको फी टाइममा तिर्दिनुहुन्न, म एउटा साडी हालिदिनुहुन्न, तपाईँसँग बस्नुको औचित्य के? अब भन्नुहोस् हजुर, म के गरौँ? यो क्वेसन Keshav सरलाई, यो question हाम्रो doctor Keshav सरलाई पनि,
Direct your life your wish, your life your wish, your life your wish, children are my children my wish भन्ने हो भने डाइरेक्ट त्यो भन्नु।
यो क्वेसन चाहिँ हाम्रो डाक्टर केशव श्रेष्ठ सरलाई पनि।
ओ डाइरेक्ट उता I stop here, direct Keshav सरकोमा जानुपर्छ यो कुरो।
डाक्टर केशव सरहरूकै फलोवर छु म। यो चाहिँ विडम्बना छ हजुर। यो म अहिलेसम्म बोलेको थिइनँ, राजु सरलाई थाहा छ म एकदम नबोल्ने मान्छे। हामी कुनै एउटा संस्थामा राजु सरसँग सँगै छौँ, उहाँ हाम्रो चाहिँ नि अलि अग्रणी उसमा हुनुहुन्छ, हामी सँगै छौँ। हाम्रो कुनै उसमा राजु सरसँग बारम्बार भेटघाट हुन्छ, तर पनि खै यो भुइँ मान्छे भुइँमै बिलाउने भयो Keshav sir.
Prakash sir, Prakash सरको म एकदमै बढी फ्यान, धेरै कुरा सुन्छु, एकदम राम्रो पनि लाग्छ। तर अहिलेसम्म भन्नुभएको सबै कुरा राम्रो लाग्छ। यो बिचरा उहाँको अवस्था त्यस्तो भएपछि लास्ट आवरमा your life your choice भन्नु चाहिँ अलि राम्रो सल्लाह सुझाव भएन जस्तो लाग्यो सर मलाई यो कुरा।
होइन, अब दुःख परेको बेलामा मान्छेलाई पैसा छ, जस्तो हाम्रो सबिनजीले भनेअनुसार पैसा छैन, म दिनदिनै त्यो न्यागिङ सहनु, दिनदिनै न्यागिङ सहनु भन्दा त ठिक छ नि त, तिमीलाई जहाँ सुख हुन्छ, नेपालीमा भन्दा जहाँ सुख हुन्छ, जहाँ तिमीलाई साडी दिनदिनै नयाँ बनारसी साडी दिनदिनै आउँछ, जहाँ जे हुन्छ त्यो गरेर मैले सक्दो म सपोर्ट गरिदिउँला। नभए दिनदिनै न्यागिङ, अब आज बिहान अफिस जाने बेला नि साडी ल्याइदियो भने भरे आएपछि ल्याइस् तैँले भनेर खोज्ने। अब त्यो भने त हाम्रो सबिनजीको कुराले त त्यही भयो, फेकै कुरा भए पनि।
होइन सर, यो अधिकांश तपाईँको 95% मान्छेको घरमा अलिकति समस्या आउँछ, केही मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ भने पैसाकै कारणले हुन्छ सर होइन। अब त्यस्तो अवस्थामा केही कन्फिडेन्सियल चिजहरू भनेर गर्नुपर्ने कुराहरू हुन्छ।
एक्ज्याक्टली।
अब घरमा छोराछोरी बच्चा भएको छ, आफू आफै पनि पीडित छ, त्यहाँमाथि झन् अब भएको उसलाई अब सम्झाउने कसरी के गरी भनेर उहाँले सल्लाह मागेको अवस्थामा यो लाइफ your choice भन्नु त अलिक सहज भएन नि सर त्यो त।
त्यो त धम्की दिने हो नि त, धम्की दिने, धम्की दिएपछि धम्कीको भाषा नि बेला बेलामा प्रयोग गर्नुपर्छ के, धम्कीको भाषा। अनि कतै केही उ गर्न लाग्यो भने त यसो होइन त्यस्तो होइन कुरा होइन भनेर फकाउने, फकाउने के, त्यसलाई अङ्ग्रेजीमा फकाउनेलाई के भन्छ मलाई थाहा छैन, नेपालीमा चाहिँ फकाउने भन्छ के, अङ्ग्रेजीमा के भन्छ चाहिँ फकाउनेलाई मलाई थाहा छैन, तर नेपालीमा चाहिँ फकाउने भन्छ त्यसलाई। के भन्छ अङ्ग्रेजीमा फकाउनेलाई? जेनरली म अङ्ग्रेजीमा भन्ने मान्छे, तर फकाउने भन्ने वर्डलाई चाहिँ मैले अङ्ग्रेजीमा चाहिँ मैले जानिनँ कि। ल हाम्रो पानीपुरीले भन्नुहुन्छ कि
हाम्रो डाक्टर साहब बोल्दै बोल्नु भएन, डाक्टर केशव श्रेष्ठ बोल्दै बोल्नु।
हाम्रो केशव सरको सुन्ने हो डाइरेक्ट। फकाउनेकोलाई अङ्ग्रेजीले के भन्छ त्यो पनि भन्नु पर्यो पहिला, अनि म नि अर्को पटक फेरि
उहाँको म बिग फ्यान, उहाँलाई सधैँभरि फलो गरिरहने मान्छे म। एक दुईचोटि फेसबुकमा म्यासेज पनि गरे हुँदो हुँ, रिप्लाई सिप्लाई पनि आएन डाक्टर साहबको। ल हजुर, म त पङ्खामा डोरी लाउने बेला भयो, डाक्टर साहब केही उपाय दिन पर्यो भनेर म्यासेज गरे हुँदा हुँ।
डाक्टर साहब बिजी जस्तो छन्।
अलिक बलियो लाउनुपर्छ है, त्यो चुड्न सक्छ क्या धेरै डोरीहरू। तपाईँलाई चाहिँ शुक्रराज शास्त्री जुन हाम्रा पहिला शहीद थिएनन्, उनलाई लाउने डोरी बनाउनलाई हाम्रो त्यो राणा शासकहरूले त्यो सुतीको डोरी कति लेयरको त्यो एकदम स्पेसल त्यो फाँसी जसलाई डोरीमा फाँसी दिनुपर्छ नि हाम्रो सिप उसमा उहाँ त्यो टेकुमा झुन्ड्याएको हो, त्यो डोरी चाहिँ नचुडोस् भन्ने चाहिँ त्यति उनीहरूले प्रिकसन ल्याए हुन्थे हेर्नुहोस्। त्यो भएर तपाईँले डोरी पङ्खामै लाउनु पऱ्यो नि, बरु पङ्खै झऱ्यो भने त अब तपाईँको हातको कुरो भएन, डोरी चाहिँ राम्रो चाहिन्छ है हेर्नुहोस्। मैले यो चाहिँ राम्ररी भनिदिएको छु, र किन भन्दा त्यो झन् तपाईँलाई गाह्रो हुनसक्छ के। डोरी चाहिँ राम्रो सुतीको चाहिन्छ कि, नाइलनको डोरी सोरी हुँदैन, सुतीको राम्रो सुतीको डोरी, त्यो पटुवाको हुँदैन हो, त्यसको कति लेयर बनाएको हुन्छ हे त्यो त्यस्तो बनाउने हाम्रो यतातिर हुन्छ काठमाडौँमा पुरानो त्यो राणा शासनका बेलाका मान्छेहरूले डोरी जुन फाँसी लाउने डोरी बनाउन जाने छन्, हेर्नुहोस् अब त्यो अरूले लाउने त्यो भिन्दै कुरा, तपाईँ आफैले नै त्यही डोरी किन्न जान नै सक्नुहुन्छ। त्यो सुतीको डोरी हुन्छ। हेर्नु, मैले तपाईँलाई राम्रो उपाय भन्ने हो। हेर्नुहोस्, तपाईँलाई झन्
हाम्रो नवराज दाई नि हुनुहुँदो रहेछ, फेके नवराज दाई हो कि ओरिजिनल नवराज दाई हो? नवराज दाईलाई नि फलो गरिरह हुनु।
म चिनिहाल्छु, बोलेपछि म चिनिहाल्छु नि, बोलेपछि म चिनिहाल्छु नि।
होइन, बोलेपछि त म नि चिन्छु हजुर।
हाम्रो केशव सरै फेके हो जस्तो लाग्यो मलाई। केशव सरै बोल्नु भएको छन्,
हो, केशव सरले फेके जस्तो लाग्यो, नत्र बोल्नु पर्ने हो त अहिलेसम्म,
मेरै फेके कतिपटक भइरहेको हुन्छन्, केशव सरै फेके हो जस्तो लागिसक्यो अहिलेलाई।
नत्र बोल्नु पर्ने हो नि त अहिले।
ओ हाम्रो नवराजी नि, नवराजी पनि हाम्रो नवराजी फेके हो कि होइन?
लक्ष्मी
अब बोल्नुपर्छ, बोलेपछि थाहा हुन्छ,
ओरिजिनल नवराज सर हो है, ओरिजिनल नवराज सर हो है,
बोलेपछि थाहा हुन्छ, बोलेपछि थाहा हुन्छ।
ओरिजिनल हुनुहुन्छ उहाँ।
ठ्याक्कै
यो सबिन सरलाई चाहिँ मैले एउटा सल्लाह दिएँ,
लु न हजुर, लु लु।
यो अगाडि होनी सरले भन्नुभएको थियो नि साथी स्क्रिप्टमा, एउटा चाहिँ
त्यही त हनी सरलाई मैले भन्न खोजेको त्यही हो, सात स्क्रिप्ट यसो खुस्काउनुहुन्छ कि हनी सरले will सरले भनेर म्यासेज पनि गरी टोपलले रिप्लाई दिया होइन यार।
त्यही त, एउटा चुज गर्नु होइन, जम्मै त्यो एउटैमा लगाइदिनु क्या, जे परे पर्छ भनेर बाटो भने
विलजी नि खालि छोडेन छोडेन मात्रै भन्ने हो क्या, छोडेन छोडेन मात्रै भन्ने हो क्या विलजी पनि।
नभए त्यो
लक्ष्मी सरलाई नि मैले हाम्रो लक्ष्मी सरलाई नि धेरैचोटि म्यासेज गरेँ, लक्ष्मी सरले नि वास्तै गरे होइन।
सबै साफ हुन्छ।
ए हजुर।
लक्ष्मीजी पनि बुल कि बुल मात्रै भन्ने हो क्या, हेर्नुहोस्
तपाईँको एउटा अब म उहाँसँग कुरा गर्छु है, म उहाँसँग शास्त्र गफ
नभए एउटा त्यो म
लक्ष्मीजी पनि बुल कि बुल मात्रै भन्ने हो क्या।
एकछिन पख्नुहोस् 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 पख्नुहोस्, एकछिन एकछिन एकछिन, ल पख्नुहोस्।
नभए म दिन्छु एउटा, त्यो नेपालगञ्जतिर जानुहोस्, अब नेपालगञ्ज टिकट काट्नुहोस्।
ए
ए हजुर, नेपालगञ्ज त मसँग छ हजुर, त्यसमा त चुर्लुमा डुबिया छु। अर्को त्यो गोर्खा के अरे
अब
ल भयो, सकियो सकियो।
जिएफसिएल कि के भन्ने पनि छ 22-23 हजार किता, त्यसमा पनि डुबेको छु।
ए
त्यो के अरे 1197 वाक छ। अब आफै हिसाब किताब गर्नुहोस् हजुर कति डुबेको छु।
जम्मै त्यो गरेर त्यो नेपालगञ्जतिर लाग्नुहोस्
अनि यस्तो रहेछ त नि, अनि होइन जिते हस्तिनापुर हारे
सर तपाईँ यस्तो
एउटैमा कि।
द्रौपदी मुनि भनेर हिँड्नु भएको रहेछ।
यस्तो पुरानो मान्छे,
अनि त्यस्तो
अगाडि त्यो विल सरले भन्नुभएको छ के सबभन्दा डाउन ट्रेन्ड, अब अप जानेवाला के, त्यो पनि हो नि त खास हेर्नुपर्ने।
पुरानो
त्यो नेपालगञ्ज नै छ सबभन्दा घटेको अहिले दसैँको टिकट।
अब यसमा गफ नगरौँ।
सर तपाईँ यस्तो मान्छे, एकदम अनुभवी भएको, पुराना एकदम पाका पाका लगानीकर्ताहरूलाई फलो गर्ने मान्छे, सबै कुरा बुझ्नु भएको मान्छे, अनि तपाईँ अहिले आएर एनएफएस त्यत्रोमा किन्ने, जिएफएसएल जिएफसिएल चाहिँ तपाईँको 12-14 हजार किता त्यत्रोमा किन्ने, अनि यो त अलिक सुहाएन सर। फेरि भन्न पनि तपाईँले सल्लाह मात्र
हो
ए हजुर, ए
सुहाए जस्तो लाग्यो।
त्यही त, यो सल्लाह।
हजुर, यस्तो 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 3200को बुलमा फसेको, अनि 3200मा पनि त हजुरको चाहिँ नि त्यतिखेर ब्लु चिप कम्पनी भन्थे नेपाल लाइफ, 2100 चान्चुनमा किनेर ल्याइयो। अनि शिखर इन्सुरेन्स, अर्को हाम्रो केशव, डाक्टर केशव सरले भन्नुहुन्थ्यो चाहिँ नि निफ्रा राम्रो छ है भन्नुहुन्थ्यो, 550 चान्चुनमा किनियो, त्यतै फसियो। अनि चाहिँ नि अर्को हजुरको त्यस्तै छन् अब त्यो एनआइएल कि के भन्ने पनि त्यस्तै महँगोमा परियो। त्यतै त्यतै अब फन्डामेन्टल राम्रो भन्थे त हजुर, एनआइसी एसिया 820मा किनेको, अहिले खोइ त्यसले न केही दियो न केही दियो। अब 820 कहाँबाट कभर हुने अहिले?
किन 30% बोनस सेयर दिएन?
अर्को नेपाल ब्याङ्क 665।
830मा किन्नेलाई 30%
30% बोनस आयो त
के को सर?
एसियाले।
30 एनआइसी एसियाको 830मा किन्नेलाई 30% बोनस त दियो त।
कसको? अनि अनि त्यो बोनसले 830लाई कभर गर्दो रहेछ सर।
गर्दैन त। अनि त्यो गर्ने त्यो सुभाषजीलाई बोलाउनु,
कभर त।
अनि
हाम्रो सुभाष भट्टराई, सुभाष भट्टराई
अनि अनि के अरे नेपाल ब्याङ्कले के दियो त सर? नेपाल ब्याङ्क पनि किनेकै हो 660-70मा।
हो। नेपाल ब्याङ्क 660-70 नि पुगेको थियो र 520-30सम्म त मलाई कुन पुग्यो।
त्यस्तै होला, त्यस्ता जो छ
640सम्म पुगेको थियो सर, 640सम्म पुगेको थियो, 640मा हामीले बेचेको हो।
हो, त्यस्तै 600 600 भन्दा माथि किने हो।
सर बेच्न नि त पर्यो नि त यार, बेचेर किनेर मात्रै थुपारेर नि भण्डार हो र।
ए हजुर, यो चाहिँ के अरे ब्लु चिप कम्पनी, यसले त भोलि के अरे निफ्राले
सर, अर्काले भनेर
त्यो हजुर चाहिँ एकदमै विज्ञ माने सर।
भन्छ त कता कता घर खेदिन्छ भनेर।
हजुरले जति नै कम्पनीको नाम लिनुभयो होइन, हजुरले जति नै कम्पनीको नाम लिनुभयो, हजुरलाई मैले एउटा के कुरामा चाहिँ विज्ञ माने भने जुन पनि कम्पनी छ नि त्यसलाई टुप्पोमा मात्रै किन जान्नु हुँदो रहेछ कि हजुरले।
यो सबिन सर चाहिँ गफाडी लाग्यो है मलाई।
त्यो विज्ञता पनि जो खत्रै विज्ञता है हजुरको है। टुप्पोमै किन्न जाने अनि एभरेजिङ भन्ने त अब सुन्नुभएकै छैन होला हजुरले होइन, एभरेजिङ भन्ने
मैले सुन्नु सुन्नु, एभरेजिङ र स्टप लस त मैले लाइफमा गरेको छैन सर।
हो।
भए जति पैसा सुन्नु सुन्नु, भए जति
जस एउटा कुरा के मान्यो भने हजुरले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि 9800मा किन्नु होला होइन सर?
स्ट्यान्डर्ड चार्टर मसँग छैन सर।
ए त्यो चाहिँ छुटाउनु भएको छ हजुरले 9800मा किन्न चाहिँ।
त्यो मसँग त्यस्ता
गतिलो चिज त कहाँ
त्यतिखेर उहाँ सेयर
छैनन्।
हुन्छ र फेकेहरूसँग गतिलो चिज त कहाँ हुन्छ?
बजारमा हुनुहुन्थेन।
गतिलो चिज त कहाँ?
होइन, उहाँ त्यतिखेर सेयर बजारमा हुनुहुन्थेन है, सेयर बजारमा आएको त साल भयो हो।
यो सबिन सर गफाडी जस्तो लाग्यो क्या।
होइन, सबिनजीले नि गफ हाँक्दै हुनुहुन्छ, मैले बुझेको छु क्या, सबिनजीले गफ हाँक्दै हुनुहुन्छ, त्यति त म पनि बुझ्छु नि, म बुझ्दिनँ होला त।
यो जिएफसिएल 14,000 कति किता, 14,000 किता छ अरे होइन, त्यहाँमा 10 किता
सबिनजीले गफ हाँक्दै हुनुहुन्छ, I'm enjoying, I'm enjoying, मलाई
10 किता बेचे त Banarasi sari आइहाल्थ्यो नि।
को नि एनएफ दुई किता
त्यही चाहियो।
मलाई मलाई सर एनएफएस त मसँग धेरै छैन सर, 1000-1200 किता होलान् होइन।
एनएफएस बेचिदिनुहोस्, बनारसी साडी आउँछ। 10 किता बेचिदिनु नि त, 10 किता बेचिदिनुहोस् ल। ए
ए सर, मैले लाइफमा अहिलेसम्म घाटामा बेचेको छैन, बरु पाल्ने हो, के अरे ब्याज तिर्ने हो। स्टप लस भन्ने जन्तु मैले गरेकै छैन।
अनि कहाँको हो के आएपछि
नेपालगञ्ज कति 2600मा किन्नु भयो क्या हो फेरि?
त्यो उहाँले गफ हान्नुभयो क्या, यो स्टप लस
के सर?
एनएफएस कति 2600 हो कि कति हो?
नगर्ने यो सबै गफ हो,
2200मा किनेको
होइन
उहाँको गफै छ।
2200मा।
सर, होइन होइन, 2600मा होइन,
अनि तपाईँहरूलाई बल्ल आएर थाहा भयो हाम्रो सबिनजीले गफ हाँके भन्ने, बल्ल थाहा भयो,
रमाइलो लिनु होला, गफ हान्नुभयो, गफ हान्नुभयो त्यो यहाँ एकछिन रमाइलो ल्यायो क्या यहाँ।
बल्ल थाहा भयो।
1700 चान्चुनमा किने हो सर एनएफएस 1720 25।
स्टप लस पनि नगर्ने रे, एभरेजिङ पनि नगर्ने रे, अनि किनी मात्रै राख्ने रे, गफ दिनुभएको थियो टाइम पास लिनु।
ए सबिन सर, ए सबिन सर, सबिन सर,
भन्नु सर, भन्नुहोस्।
तपाईँलाई त्यो मेसेज आयो एउटा, हेर्नु त।
ए
अरे भन्नु न ओइलजी, के हो, हामी सबैजना नि यहीँ छौँ त, किन सबैजीलाई मात्र भन्नु?
will sir, एउटा म्यासेज हेर्नुहोस् त।
आयो सर, आयो आयो।
ल अब धेरै रोइलो नगर्नुहोस्, चुप लाएर बस्नुहोस् अब है,
भन्नु न, यहीँ भन्नु न, के आयो? हाम्रो सबैजी त ओपन मान्छे
हस्, धन्यवाद, धन्यवाद सर।
यति बोले चुप लाएर बस्नुहोस्।
अब प्रकाश सर, तपाईँको राजु सरसँग राम्रै सम्बन्ध छ, मैले गफ हाने हो कि के हो, राजु सरसँग एकचोटि राम्ररी बुझ्नुहोस्, यो सबिन भन्ने मान्छे गफाडी
होइन। म क्रस भेरिफिकेसन गर्दिनँ, हेर्नुहोस्, मैले
होइन होइन
अनि राजु सरलाई
तपाईँले भनेपछि
होइन, यति
त सबिन सरले शिखर इन्सुरेन्स किनाइदिनु भयो अरे भनेर भन्नुहुन्थ्यो त अस्ति।
पुग्यो, मलाई तपाईँले भनेपछि पुग्यो क्या सबिनजी। म क्रस भेरिफिकेसन त्यसरी अब तपाईँले भनेको कुरा विश्वास, तपाईँलाई विश्वास गर्ने राजुले, तपाईँलाई नगर्ने राजुले विश्वास गर्ने गर्दिनँ क्या मैले।
यति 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 मात्रै बुझ्नुहोस् न प्रकाश सर। राजु सर,
तपाईँले फेस टु फेस कुरा भइसकेपछि तपाईँलाई नै विश्वास।
राजु सरसँग होइन होइन होइन, सुन्नु न, राजु सरले मेरो नालीबेली थाहा छ। राजु सरलाई सोध्नुहोस्, यो सबिन भन्ने मान्छे फेके हो कि गफाडी हो कि यो चाहिँ फटा हो कि भनेर एकचोटि सोध्नुहोस् न।
मलाई म त्यो काम मेरो हातबाट हुँदैन। हेर्नु, मैले तपाईँ जे सोध्नुपर्छ म तपाईँलाई नै सोध्छु, म तपाईँलाई नै सोध्छु म।
राजु इभन राजु सरले मेरो पोर्टफोलियो सबै हेर्नु भएको छ ल।
अब राजुसँग सोध्नु पर्यो, राजुको उहाँकै बारेमा सोध्छु, तपाईँको बारेमा सोध्नु, म तपाईँसँग नै सोध्छु। राजुले भनेर म मान्दिनँ, तपाईँले भन्नुपर्छ।
होइन,
तपाईँले भने अहिलेसम्म मानिराखेकै छु नि मैले।
यस्तो छ, रेफरेन्स पनि लिनुपर्छ, को मान्छे कस्तो हो भनेर।
अब रेफरेन्स चेक साँच्चै नै अलि सिरियस इस्यु भयो भने रेफरेन्स चेक भन्ने त हामीले त्यो त लिनुपर्छ नि। रेफरेन्स चेक भने तपाईँ विदेश जाने बेलामा नि तपाईँको पुलिस रेफरेन्स चेक उनीहरूले कति ठाउँको भिसाको लागि पर्मानेन्ट उसको लागि त्यहाँ पुलिस रेफरेन्स चेक चाहिन्छ।
हो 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 सर। म चाहिँ सर अनेस्टली
पुलिस रेफरेन्स चेक म आफैले गएर भक्तपुर जिल्ला प्रहरी कार्यालयमा गएर म आफैले निवेदन दिएर यो प्रकाशको चाहिँ केही पनि छैन भनेर बनाएर त्यहाँको उसले छाप लाएर दिएको छ। त्यहाँको के थियो, जस डिएसपी भन्दा ठुलै थियो, ठुलै उसले सही गरेर छाप लाएर दिएछ।
होइन होइन, त्यो पर्छ सर, मलाई थाहा छ। म पनि विदेशमा लामो समयसम्म बिताएको हो। म चाहिँ नि नेटो बेसमा काम गर्थेँ।
हो, त तपाईँले पनि पक्कै लानुभयो होला, तपाईँले पनि पक्कै लानुभयो होला त्यो रेफरेन्स चेक हो।
डेफिनेटली,
अझ तपाईँ
एकदम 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 लगेछ सर। त्यो बिना त हामीलाई त्यहाँ चाहिँ नि काम गर्न त्यो बेसमा अलाउ नै थिएन।
त्यो भिसा नै हुँदैन के, त्यो भिसाको बेसिक रिक्वायरमेन्ट नै त्यही हुन्छ।
हो, म अफगानिस्तान हजुर पनि बस्नु भएको रहेछ प्रकाश सर। म चाहिँ धेरै लामो समय बसेँ।
तर 3 महिना म त त्यस्तो 3 महिना मात्रै हो क्या, म त्यही युएन कम्प्लेक्सभित्रै त्यहीँ एउटा क्वार्टर थियो, त्यहीँ मात्रै बसेको हो त।
काबुल त के हो र सर? काबुल त एकदम फेसिलिटेटेड सहर हो। त्यहाँ तपाईँको चाहिँ नि त्यो त एउटा क्यापिटल सिटी हो। जस्तो हजुर हेलमन्द अनि हेरात, अर्को चाहिँ नि साराना, सलेर्नो जस्तो ठाउँमा जानुभयो, जहाँ चाहिँ हाम्रो हरेक रात बङ्करमा बित्थ्यो सर। हुन त म मिलिटरी होइन सर, म यो आर्म फोर्सको होइन, होइन, म सिभिल उसमा गएको, म एयरक्राफ्ट रिफ्युलर थिएँ, जहाजमा तेल हाल्ने भन्छन् त्यहाँ है, एयरक्राफ्ट रिफ्युलर थिएँ।
ए
तर हरेक रातको लगभग आधा रात हामी बङ्करमा बिताउँथ्यौँ सर। अब त्यो पीडा आफ्नो ठाउँमा।
अनि जहाजमा तेल हाल्ने मान्छे त एयरपोर्टमा बिताउनु पर्छ होला नि, होइन?
सर एयरपोर्टभित्र पनि बङ्कर हुन्छ नि त प्रकाश सर। हजुर अफगानिस्तान बसेको भन्नुहुन्छ, एयरपोर्ट झन्।
ए होइन, मेरो त युएन कम्प्लेक्सभित्र पनि बङ्कर थियो, बङ्कर थियो।
दाइ अफगानिस्तानमा बङ्करमा बसे होइन नि त दाइ, अफगानिस्तानमा
होइन होइन सर, त्यो
होइन, मेरो युएन कम्प्लेक्सभित्र पनि बङ्कर थियो। त्यहाँ बङ्कर थियो।
हो। अनि
बङ्कर थियो तर बङ्करभित्र त बस्नु भएन नि त भाइ।
हामीलाई मलाई पहिला ओरिएन्टेसनमा बङ्कर यहाँ छ, यस्तो यस्तो भयो भने यहाँ तल जानु भनेर नजिकै, मेरो त नजिकै थियो, त्यो चाहिँ गरेछ।
होइन होइन, तपाईँको त्यो त्यो
खाटकै छेउमा दाइ।
त्यो चाहिँ नि हजुरको हरेक हरेक चाहिँ नि लगभग 500 मिटर एक किलोमिटरको उसमा चाहिँ नि डिफ्रेन्ट सर। त्यो हरेक काम गर्ने ठाउँमा त्यो उसमा चाहिँ नि बङ्कर हुन्छ। एयरपोर्टभित्र पनि अब त्यो एउटै मात्रै बङ्कर हुने होइन, त्यहाँ 15-20वटा बङ्कर हुन्थ्यो एयरपोर्टभित्र। त्यो आफ्नो 1-1.5 किलोमिटर, लगभग 500 मिटर 1 किलोमिटरको दुरीमा बङ्कर हुन्छन्।
ए ए मलाई त्यसो जस मैले आफ्नो
अनि बङ्कर भए चाहिँ के तपाईँ गोली सोली केही बुलेट प्रुफ हुन्छ होइन बङ्कर भए?
बङ्कर भनेको बुलेट प्रुफ नै अब हुन्छ सर, त्यो माइन्ड प्रुफ हुन्छ। त्यो चाहिँ नि हजुरको बाहिरबाट एट्याक भयो भने त्यसको त्यो छर्रा गोली छिट्टा छिट्टा बङ्करभित्र पस्दैन भन्ने ऊ हुन्छ सर। त्यही पनि त्यो हजुरको डाइरेक्ट अगाडिपट्टि भयो भने त ऊ भइहाल्छ होइन, बिचमा साइड साइडमा ब्लक हुन्छ अब त्यो छिर्ने ठाउँमा, अनि दायाँ बायाँ पऱ्यो भने चाहिँ नि त्यस्तो त्यहाँ त्यो एकदम सुरक्षितै हुन्छ। अब अलिकति त्यो मुखतिर पऱ्यो भने त त्यस्तो त्यहाँ पनि रिस्की नै हुन्छ सर।
अनि तपाईँलाई चाहिँ त्यो छोरा सरा लाग्यो त तपाईँ 12 वर्ष बस्दा त कहिले कहिले त्यस्तो पर्यो होला नि त।
अनेस्टली सर, म भगवान्को कृपाले सकुशल आएँ। मलाई त्यस्तो बङ्करमा चाहिँ धेरै बिताइयो, तर के अरे भगवान्को कृपाले त्यस्तो केही पनि भएन सर मलाई।
अनि बङ्करभित्र रुमहरू पनि हुन्छ, रुमहरू खाटहरू सबै त्यो भित्र सबै सामान रुम।
Okay, that's lovely, very good.
केही हुँदैन, केही हुँदैन सर, केही हुँदैन। बङ्करभित्र तपाईँको त्यो मिलिटरीको त्यो एउटा पोर्टेबल खाट जस्तो हुन्छ कहिलेकाहीँ कुनै कुनै ठाउँ, नभए त्यत्तिकै भुइँमा बस्ने हो सर, कार्टुन बिछ्याएर कहाँको खाट रुम हुनु सर बङ्करभित्र।
त्यो फाइभ स्टार होटल हो र बङ्कर भने खाट सबै चाहिने, एट्याच टोयलेट बाथरुम सबै चाहिने, त्यो फाइभ स्टार होटल हो बङ्कर भने।
हो हो।
अँ दाइ, अँ दिनु पर्यो दाइ, यिनीहरूलाई दिनु।
बङ्कर भने जिन्दगी बचाउनलाई, जिन्दगी कतै केही भवितव्य परिहाल्यो, त्यसको अर्ली वार्निङ सिग्नल आयो भने चाहिँ त्यहाँ गएर आफ्नो लाइफ बचाउने हो त्यहाँ।
कहिले कहिले कहिलेकाहीँ हो हो सर, हो प्रकाश सर।
अब त्यो चाहिँ सरेन्डरै हो एक किसिमको, सरेन्डरै हो एक किसिमको।
कहिलेकाहीँ के हुन्थ्यो भने त्यो डाइनिङ फेसिलिटी भन्छ जसलाई सर्ट उसमा डिफ्याक भन्छ क्या, त्यो मिलिटरीको डाइनिङ फेसिलिटीमै हामीहरू खानासाना खाने ठाउँ हुन्थ्यो। त्यो डाइनिङ फेसिलिटीमा गएर डिफ्याक भन्छन् त्यसलाई, डिफ्याकमा गएर कहिलेकाहीँ खाना खाँदा खाँदै अलार्म बज्थ्यो, खानाको प्लेट बोकेर दौडेर हजुरको चाहिँ बङ्करमा गएर बस्नु पर्ने।
डाइरेक्ट हो। हामीलाई नि एकखेप रिहर्सल गराएको थियो त्यो कम्प्लेक्सभित्र चाहिँ, त्यो युएनले चाहिँ त्यो यस्तो हुन्छ भनेर रिहर्सल इक्जाम्पल इलस्ट्रेसन गराएको थियो कि त्यहाँ वार्निङ लाग्यो, त्यो बज्यो, म
दाइ त्यो
प्रकाश
दाइ त्यो इभ्याकुएसन ड्रिल हो कि दाइ, त्यो तपाईँलाई गरे दाइ इभ्याकुएसन ड्रिल।
त डर लाग्यो, मेरो त पहिलोचोटि सुनेको त यस्तो डर लाग्यो मलाई त, डर लाग्यो, डर लाग्यो मलाई त, डर लाग्यो होइन। अब कहिले पनि सुनेको थिएन त्यस्तो, डर लाग्यो। अनि के के भयो भने त्यहाँ हामी अफिसमै थियौँ, अझ अफिसमै थियौँ।
प्रकाश सर, प्रकाश सर हजुर त त्यो
अनि त्यो गर्दा ल भएको जाम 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 भन्यो, अनि सबैजना गए, गइयो एकछिन, एकछिनपछि के के भयो अनि आइयो सब।
प्रकाश प्रकाश सर
नेपालमा त्यो हाम्रो नेपालमा पनि त्यो क्यान्टोनमेन्ट सर, हाम्रो नेपालमा त्यो क्यान्टोनमेन्ट भन्ने हुन्छ नि, त्यो क्यान्टोनमेन्ट भने पनि बर्का हो सर।
त्यो चाहिँ रहेछ क्या रिहर्सल, रिहर्सल रिहर्सल रहेछ क्या त्यो चाहिँ। यस्तो वार्निङ सिग्नल आयो भने पाउनु, यस्तो वार्निङ सिग्नल आयो भने यसरी बङ्करमा जानुपर्छ भन्ने रिहर्सल रहेछ क्या त्यो। त्यो चाहिँ प्र्याक्टिस।
प्रकाश सर हजुर, प्रकाश सर हजुर त त्यो रिहर्सलमा मात्रै पर्नुभयो र त्यो रिहर्सल भनेको त एउटा त्यो हजुरलाई एक्सर्साइज गराएको हो, भोलि यो स्थिति आयो भने यसो गर्ने भनेर अभ्यास गराएको हो। र त्यो हजुरले रिहर्सल गर्दा चाहिँ के हुन्छ भने हजुरको लगभग त्यो त्यही पनि युएन कम्प्लेक्स भनेको हजुरको लगभग एउटा स्टार होटलकै लेभलको थियो सर।
ए सबिन सर, ए सबिन सर,
हामी जस्तो भुइँमा बस्न परेन सरले, होइन?
हामी त
त्यो त फाइभ स्टार होटल जतिकै थियो मेरो कम्प्लेन।
ए सबिन सर, ए सबिन सर,
हो।
मेरो कम्प्लेन त बङ्कर त त्यस्तो थिएन,
हजुर हजुर विल्सन।
अब यो पाकिस्तानको कुरा चाहिएन, बङ्करको अफगानिस्तानको कुरा चाहिएन।
बङ्कर धेरै बसेको होइन। चाहिएन चाहिएन, डाइरेक्ट अब हामी नेपालको नेप्सेको कुरा डाइरेक्ट विलजी, ल डाइरेक्ट।
म एकछिन प्रकाश सरसँग केही कुरा बुझ्छु।
परेन, त्यो परेन।
ल हेर,
हामी डाइरेक्ट अब नेप्सेको कुरा बुझौँ विलजी,
हो हो हो, त्यतैतिर जान लाग्यो म। प्रकाश सर हो हो
नेप्सेको कुरा बुझौँ विलजी। नेप्से हामी सबैजना नेप्सेको कुरा सुन्न आओ।
हो। अस्ति 50 अङ्कले, हिजो 57 अङ्कले, त्यसमाथि रुपी भ्यालु ट्रान्जेक्सन तपाईँले अब्जर्भ गर्नु भएको छ। यो के भइरहेछ यो देशमा? ल भन्नुहोस्, सिधा प्रश्न प्रकाश सरलाई, तपाईँबाट सिधा उत्तर चाहिन्छ। त्यो your money your विस भने जस्तो कुरोले होइन। 2 दिन लगातार मोर देन सेन्चुरी गइसक्यो रुपी भ्यालु ट्रान्जेक्सन तपाईँले देखिराख्नु भएको छ। हिजो भर्खरै 30 अर्बको कारोबार हुँदै गर्दाखेरि अहिले के भइरहेछ, यो के भइरहेछ यो देशमा? What is going on? Please let you describe it properly.
यस्तो बेलामा पनि बस्ने एउटा बङ्कर चाहियो सर। यस्तो बेलामा पनि बस्नलाई एउटा बङ्कर चाहियो के।
एकछिन एकछिन एकछिन, बिचमा नबोलाउँ है, बिचमा नबोलाउँ है। मैले प्रकाश सरसँग सिधा प्रश्नको सिधा उत्तर खोजेको। उहाँलाई विज्ञ मानिन्छ, उहाँ एकदमै चतुर खेलाडी।
होइन, विज्ञ मान्नु परेन विलजी, विज्ञ मान्नु परेन। अब हामीले जतिसुकै सुन्नु न, हामीले जति सुन्नु न विलजी, ल ल, मैले तपाईँको क्वेसन बुझिसकेँ।
मान्न परेन भने हामी मान्छौँ, जबरजस्ती मान्छौँ।
हामीले जतिसुकै जाने पनि, पढे पनि, बुझे पनि, अनुभव भए पनि, जे भए पनि हामीले चाहिँ म रुपी भ्यालु ट्रान्ज्याक्सन भनेको तपाईँको एक्सन is more important. तपाईँले एक्सन लिनुभयो कि लिनु भएन त, अर्थात् हाम्रो मेजोरिटी मासले चाहिँ एक्सन लियो कि लिएन भनेर नाप्ने एउटै मात्र इन्डिकेटर के हो भने रुपी भ्यालु ट्रान्ज्याक्सन हो। अरू सबै धर्का सर्का फिनिस। एउटै मात्रै के हो भने मान्छेको इन्ट्रेस्ट त्यहाँ देखिन्छ कि देखिँदैन, यो नेप्सेमा चाहिँ इन्ट्रेस्ट मान्छेहरू किन्न तयार छन् कि छैनन् भन्ने हेर्ने चाहिँ त्यही एउटा इन्डिकेटर हो। अब त्यो इन्डिकेटर फेरि कहिले कहिले फेकै इन्डिकेटर टाइपले एक दिन बढ्ने भोलिपल्ट घट्ने पनि हुन, त्यो भएर कन्सिस्टेन्सी, रुपी भ्यालुको कन्सिस्टेन्सी। अब अहिले हाम्रो के भएको छ भने अस्ति एक महिना अगाडि चाहिँ हाम्रो कन्सिस्टेन्टली 12, 14, 19, 20, 22, 24, 30 भएको थियो। That was a lovely lovely lovely. अब अहिले 30, 19, 14, 6, 10 कन्सिस्टेन्टली घटिराखेको छ। अब यसलाई हामीले कम्प्रिहेन्ड गर्ने हामीले आफैले हो। यसले चाहिँ के इन्डिकेट गर्छ भने मान्छेको सेयर किन्ने चाहिँ इन्ट्रेस्ट छ कि छैन त भन्ने इन्डिकेट गर्छ। हेर्नुहोस्, मैले डाइरेक्ट भनिदिन्छु, तपाईँले मनमा किन्ने होला, तपाईँलाई मनमा किन्ने चाहिँ होला, तपाईँले चाहिँ किन्न जान्नु भए पनि होला, फलाना स्टक राम्रो, फलाना बढ्छ, तर तपाईँले unless you put your money into the NEPSE, तपाईँले जानेर it has zero value. तपाईँले केही मतलब नेप्सेले मतलबै गर्दैन। हेर्नुहोस् विलजी, मलाई पनि मतलब गर्दैन। तपाईँले जब त्यहाँ एक्सन बटन क्लिक गर्नुहुन्छ तब मात्र नेप्सेले तपाईँलाई चाहिँ आफ्नो पार्ट सम्झिन्छ। हेर्नुहोस्, त्यो भएर रुपी भ्यालु ट्रान्ज्याक्सन मेरो लागि चाहिँ विलजी सबभन्दा ठुलो इन्डिकेटर हो, and which should be consistent either upward or downward. Am I clear, Wilji? I stop here for now.
ल सरहरू नमस्कार है। प्रकाश सर, प्रकाश सर।
हजुर।
ल यहाँहरू सबैलाई मैले चन्दाकालीन नमस्कार गरेँ। अनि म यसो
नमस्कार नवीनजी, डाइरेक्ट भन्नुहोस् न, डाइरेक्ट के नमस्कार समस्कार राख्नु।
मैले यहाँ भर्खरै भर्खरै एउटा चाहिँ नि समाचार म यहाँ प्राप्त भएको छ, यसलाई मैले केही भन राखौँ है त।
हो, ब्रेकिङ न्युज, म त्यही भएर त आउँछु नि यहाँ, ब्रेकिङ न्युज ल्याउँछन् साथीभाइहरूले भनेर।
त्यही त,
भन्नुहोस्, खड्काउनुहोस्।
यहाँ के खबर आयो भने भारतमा बुक क्लोज भएको 3 दिनभित्रै बोनस सेयर डिम्याट खातामा आउने भन्ने समाचार आयो होइन। भनेको बोनस सेयर हाम्रो बजारमा कति दिनभित्र खातामा आउँछ, हामीले बेच्न पाउँछौँ होइन। हाम्रो छिमेकी देशहरूमा नजिकै भएका ठाउँमा मार्केटहरू कहाँ पुगिसके होइन।
यो यी साना झिना मसिना कुराहरू सल्टाउँदै लान पर्ने। अब भर्खरै समाचार आएको छ, अब यो अक्टोबर 1 देखि भारतमा होइन, फेरि भारतको कुरा ल्याएर यहाँ जोड्ने भन्नेतिर नजाऊँ हामी होइन। अब हामीले विश्व बजारका इस्युहरूलाई उठाएर छलफल गरेर हाम्रा पनि ढिलासुस्ती भएका होइन ऊहरू चाहिँ हुनु पर्यो। अब त्यहाँ चाहिँ T+2मा बोनस सेयरको व्यापार सम्भव हुने, अब बोनस आएको पनि तपाईँको बोनस जुन छ त्यसलाई चाहिँ T+2मा हामीले कारोबार गर्न पाइने भनेर जानकारी यहाँ समाचार आयो होइन। त्यसो भए हुनाले
ए कृष्ण सर, ए कृष्ण सर, तपाईँको भन्दा मेरो ब्रेकिङ न्युज अलिक खत्रै छ, सुन्नुहुन्छ?
राख्नुहोस्।
डाइरेक्ट विलजी, ल विलजी डाइरेक्ट भन्नुहोस् ल, विलजी डाइरेक्ट ब्रेकिङ न्युज।
पहिला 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 हामीले सुनेको
म यहाँ मेरो यहाँ सक्न दिनु न यार, हेत्तेरी यार, हनी सर यार, तपाईँ यार सर
सकियो, बुझिसकियो त। तपाईँले भन्न खोजेको कुरा बुझिसकियो त।
होइन, हामीले बजार घट्यो रातो भयो।
जुन देशमा सेभेनले चिप पाउँदैन त्यो देशमा आएर चाहिँ अब तपाईँको चाहिँ अमेरिकाले उहाँ मङ्गल ग्रहमा यान पठायो भने अहिले त ऊ भुटानले पनि ऊ मङ्गल ग्रहमा यान पठाउने कुरा भर्खरै ब्रेकिङ न्युज आयो। अब कति पत्याउने कति नपत्याउने। अहिले बोनस दियो भने चैतमा आउँछ नेपालमा। What a nonsense breaking news यार, इट कुरो भइरहेछ आग्राको, तपाईँ कुरा गर्नुहुन्छ कि आग्राको?
मैले यहाँ सुन्नु, यहाँ मैले भन्न खोजेको सामान्य सानातिना कुराहरू बजारलाई तपाईँको दिगो बनाउन कन्सिस्टेन्ट भनेको रुपी कन्सिस्टेन्ट मिलाउनको लागि विश्वसनीय हुनु परेन, विश्वसनीय हामीले बेच्न पाउनु परेन। भोल्युमको कुरा आइरहेछ यहाँ, मैले सुनिरहेको छु। के मेरो कान छैनन्? के म विषयवस्तुभन्दा बाहिर गएको हो? त्यसरी हप्काउन पाइन्छ सानातिनालाई? मैले भन्दैछु कि सानातिना कुराहरूलाई व्यवस्थापन गर्दैलाई बजारमा इस्यु उठाउन नसक्ने अनि यहाँ रोइलो गर्ने, त्यो हो मेरो कुरो। धन्यवाद।
होइन, कुरो यो सानो ठुलो धनी गरिब भनेका these are relative terms. हेर्नुहोस्, these are relative terms. अब there is nothing like absolute term. त सानो होस् म ठुलो हुँ भने these are relative terms, relative terms, and it varies on the perception, how you perceive, how you perceive. अब यो यस्तो कुरामा हामी लाग्ने होइन, हामी कुरामा लाग्ने। आज कुनै कम्पनीले डिभिडेन्ड डिक्लेयर गर्यो, ब्रेकिङ न्युज केही छ त आज भनेर मैले त्यो सुन्न खोजेको थिएँ, दुईटैजनाले भन्नुभएको छैन। अब अरू कोही हाम्रो रमिताजी आउनु भएको छ, रमिताजीले के ब्रेकिङ न्युज ल्याउनु भएको छ कि रमिताजी?
आज इन्द्र जात्रामा प्रकाश सर चाहिँ गएर भोटो जात्रा दर्शन गर्नुभयो अरे, प्रकाश पन्त जिन्दाबाद भन्ने नारा लाग्यो भन्ने सुनेको थिएँ। हो।
होइन रमिताजी, अब मेरो आज प्लान चाहिँ के थियो भने हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्छु। अब जसरी कालु पाँडेले इन्द्र जात्राकै दिन छानेर साँझतिर यति बेलातिरै हुँ त्यो त हानेका हनुमान ढोका गद्दी उनले हानेका त्यो इन्द्रचोकदेखि लिएर त्यो अर्कै के इन्द्रचोकबाट भित्र हुँदै जाँदा सबै त्यो हान्दै गएर ट्याक्कै डाइरेक्ट उहाँ गएर गद्दीमा बसिहाले, कालु पाँडे गएर त्यो कब्जा गरिहाले। त्यस्तै मेरो पनि प्लान थियो, तर मेरो सेना मेना तयार भएन नि। हेर्नुहोस्, अब कमान्डरले मात्रै केही गर्न सक्दैन। मैले त्यहाँ कमान्ड गरेर पुरा म गद्दीमा बसेर मैले नि मुसुक्क हाँसेर हाम्रो ज्ञानेन्द्र सरकार जसरी मुसुक्क हाँस्नु भएको थिएन, हुन त त्यो that was अप्रिय कारण, तैपनि हाँसो चाहिँ आएको थियो। म अहिले त विजयको हाँसो हाँस्थेँ मैले, गरेर विजयको हाँसो गरेर मैले नेपाल यो कान्तिपुर नगरीलाई अर्कै नामाकरण पनि गर्थेँ होला। नेपाल भनेको त त्यो इटलीको नेपल्स भन्ने मान्छेहरू विदेशमा गएर नेपाल भन्ने, oh you're from Naples Italy, wow how is it, is sounds very good भन्छन्। नेपाल पनि थाहा नै छैन कतिलाई, थाहा नै छैन, नेपल्स भन्छन्। नेपल्स के त्यो इटलीको नेपल्स सहर छैन सानो, त्यहाँ भन्छन्। हेर्नुहोस्
होइन, यस्तो हो, त्यो त स्वाभाविक हो नि। प्रकाश पन्तले मेरो एभरेस्ट मेरो एभरेस्ट भन्ने, एभरेस्ट ब्याङ्कमा गएर सोद्धाखेरि प्रकाश पन्त को भन्दाखेरि थाहै छैन एभरेस्ट ब्याङ्कलाई, त्यस्तै त हो नि।
होइन, एभरेस्ट ब्याङ्कको त अब एभरेस्ट ब्याङ्क र प्रकाश पन्त भनेका दुइटै देशलाई उन्नतितर्फ बढाउने सोच्ने उन्नतिको सोच्ने, हामीले देशमा आर्थिक क्रियाकलाप नै धेरै होस्, सबै हामीले धेरै उ गर्नु पनि धेरै एक्स्ट्रा भ्यागेन्जा पनि गर्नु हुँदैन।
हुन्छ त्यस्तो।
हामी अलिक कन्जुस कन्जुसै बन्नुपर्छ। कन्जुस कन्जुस त्यो जति भए नि त्यति उडाउने होइन हामीले भने एभरेस्टमा प्रकाश भनेको पर्यायवाची भने नि भयो। मसँग किता थोरै भयो। अब तपाईँलाई नि भोटेकोसी र हाम्रो रमिताजी एउटै भने भयो? भयो रमिताजी?
के अरे सर, के अरे सर?
कि एनआरएम र रमिताजी एउटै भनिदिउँ?
नभनौँ नभनौँ, त्यो परेन।
ए एनआरएमको त तपाईँसँग त प्रमोटर सेयरै छ नि।
नमस्ते सरहरू, नमस्ते सबैलाई।
प्रमोटर सेयरै छ नि।
सबिन सर, यो अफगानिस्तानको बङ्करमा चाहिँ कति समय बस्नुभएछ सबिन सर?
अब छोडिदिनु, त्यो सकिसक्यो क्या, अफगानिस्तान कुरा सकिसक्यो।
धेरै नेपालीहरूले ज्यान गुमाएको छ प्रकाश सर।
सकिसक्यो त्यो साह्रो ऱ्याक गरेर त्यो उ गर्नु हुँदैन क्या, सकिसक्यो त्यो कुरा। अब भोलि पर्सि फुर्सद बेलामा गरौँला। हाम्रो रमिताजीले लेटेस्ट ब्रेकिङ ल्याउँदै हुनुहुन्छ। अनि रमिताजी कुरो चाहिँ अब यहाँ अहिले कुरा भइराखेको थियो हाम्रो, तपाईँ आउनु इमिडिएटली अगाडि के कुरा भएको थियो भने अब हाम्रो भगवान रवि भगवानलाई के हुन्छ भन्ने कुरा भएको थियो है। अनि चाहिँ ल पख्नुहोस्, हाम्रो रमिताजी आउनुहुन्छ। रमिताजी भनेको सबै यसो भनौँ एज अ जर्नलिस्ट उहाँलाई थाहा हुन्छ। उहाँले ब्रिफिङ, सर्ट ब्रिफिङ भन्ने मैले प्रमिस गरेको छु हाम्रो सबै उसलाई। हुन्छ चाहिँ के त रमिताजी अब?
अब के हुन्छ अब बिचरा तिनलाई अब गरिखान दिएन नि त, अब के गर्ने, गरिखान नदिएपछि सिधाए त रवि दाईलाई सिधाए,
फिनिसै हो त, फिनिसै हो त। त्यो पुडा सैनीले भने जस्तै नारायणघाटको होटलमा बसेर भने जस्तै फिनिसै हो त।
फिनिसै बनाइदिए नि रवि दाईलाई सिधाइदिए। अब लाई परेपछि त सिद्धाउनु त रहेछ नि, राज्य लाएपछि कसो के लाग्छ?
राज्य लागेपछि चाहिँ कसैको पनि केही लाग्दैन, त्यतिसम्म त मैले पनि माने। हेर्नुहोस्, त्यतिसम्म त राज्य नै लाग्छ भने त राज्य लागेछ कि लागेको छैन भन्ने कुरा हो नि त। यहाँ राज्य लाग्यो कि लागेन? अहिले त संसदीय समितिले न त उसले त्यो पहिलो प्यारा उसले रवि लामिछानेले प्रत्यक्ष संलग्नता देखिँदैन भनेछ।
अब उसमा त छैन अरे, लोन दिनेमा
हजुर,
आदित्य त छैन अरे होइन, तर उसले आफूले नि भनेको छ लोन दिने नभए पनि आएको पैसालाई चाहिँ बाँडफाँड गर्ने काम त मैले गरेको छु भनेको छ। सिद्धि।
अब त्यो प्रतिवेदनमै कुरा, प्रतिवेदनमै धेरै थोरै तपाईँ हामीले अलिअलि मोटामोटी हेडलाइन्सहरू जे भए नि,
पैसो बाँडो अरे, पैसो बाँड्नु पनि बाँडेपछि सक्यो नि, आएको पैसा मैले बाँडफाँड गरेँ भनेपछि त।
तर उसको प्रत्यक्ष संलग्नता देखिँदैन सहकारीबाट ऋण लिनमा भनेर त लेखेकै छ नि त प्रतिवेदनमा। फेरि त्यो पनि त हेर्ला नि त अनुसन्धान अधिकृतले, के हेर्दैन? हेर्ला नि त नेपाल प्रहरीको अनुसन्धान अधिकृतले त्यो पनि हेर्ला। अब जाने भनेको यो गृह मन्त्रालय आजसम्म पुगिसक्यो होला, भोलि त्यहाँबाट गृह मन्त्रालयको डाइरेक्ट गृह सचिवले ठोकेर सही गरेर पठाउँछन् नेपाल प्रहरी सिआइबीमा। अब ठोकिने त अनुसन्धानमा हो यो त, भोलि नै जेल हाल्ने त कुरो भएन। अब ठोकिने त अनुसन्धान सिआइबी उसमा हो, उनीहरू अनुसन्धान अधिकृतको कुरो हो यो। यसलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने कि थुना बाहिर राखेर अनुसन्धान गर्ने के गर्ने उनीहरूले जानेछन्, तपाईँ हामीले के जानेछ र? न तपाईँ अनुसन्धान अधिकृत न म अनुसन्धान अधिकृत, उनले जानेछन्। उनीहरूले अब गर्छन्। अब त्यो सम्बन्धित जुन तहकिकात अनुसन्धान तहकिकात गर्ने उसलाई थाहा हुन्छ यो के गर्नुपर्छ, यस्तोमा यो भाग्ने सम्भावना छ कि छैन, यसको अपराधको प्रकृति कति लेभलसम्म छ, यसको के के भन्ने उनीहरूले जाने होला, हामीलाई के थाहा? तपाईँ हामी त्यसको होइन के अरे विज्ञ, मैले जाने यो हो रमिताजी। अब राज्य लाग्यो कि लागेन भनेर चाहिँ आज त अब संसदीय समितिमा त चार पाँचजना छन् नि त। सूर्य थापाको एमालेको भए त, तर अरू चार पाँचजनाले त होइन यो लेख्न मिल्दैन भनेर नोट अफ डिसेन्ट लेख्न त्यही उसकै छ नि, रवि लामिछानेकै पार्टीकै मान्छे पनि छैन त्यहाँ, छ त। यो लेख्न मिल्दैन नाम, यसलाई चाहिँ आवश्यक कारबाहीको लागि नेपाल सरकारलाई सिफारिस गरिन्छ भनेर लेख्नु मिल्दैन। तपाईँले लेख्नुहुन्छ भने म नोट अफ डिसेन्ट लेख्छु भन्न किन सकेन त? ल रमिताजी त्यो भन्नुहोस्। सूर्य थापाले बनाएको रिपोर्ट त होइन त्यो, त्यहाँ त संसदीय सबै पार्टीका नेताहरू छन्। कुरो के हो रमिता?
धनुबाबु पनि त छन्, धनुबाबु पनि त रहेछन् नि, धनुबाबुले नि त गरेको छन् नि गडबड।
हो, धनु बाबुले चाहिँ अब यहाँ त्यहाँ त ऊ साँठफेर गरिसके नि, ऋषिकेश पोखरेल र धनुबाबुलाई त साँठफेर गरिसके नि। तिमी चुप मै चुप गुप, तिमी चुप गुप म चुप, डाइरेक्ट फिनिस भइसक्यो नि त्यो त। जबकि त्यहाँबाट लेखेरै आछ कि यिनीहरू संलग्न छन् भनेर दुइटै केसमा, तर त्यो सिआइबीमा पठाउने बेलामा चाहिँ दुइटैको नाम हटाएर पठाइदियो। अब के गर्ने? यो देश सतीले सरापेको देश, सतीले किन सराप्छन् हेर्नुहोस्, सतीले किन सराप्छन्, कस्तो बेलामा सराप्छन्? दुइटै त्यही ऊ भइसक्यो, त्यो भइसक्यो क्या, तै चुप मै चुप, तै गुप मै चुप भइसक्यो। हेर्नुहोस् त्यहाँ ऋषिकेश पोखरेल विराटनगरको र हाम्रो धनु दाई नै हुन्, मेरा त दाई नै होलान्, धन दाईको चाहिँ अब कुरा त्यो भयो। हेर्नुहोस् अब त्यो फिनिस, अब त्यो नामै गएको छैन सिआइबीमा, अनि कसले खोज्छ त्यसको, नामै गएको छैन, नामै गएको छैन।
Let's change the topic भन्ने कुरा आयो यहाँ तल आएर। डिमान्ड चाहिँ।
Oh yes, let's change the topic, let's get into the